म तँलाई हान्नु सक्थेँ, तर माया गर्छु र हात उठ्दैन मेरो।
एटेन्सन, एटेन्सन, सबैजना एकचोटि सिसी क्यामेरामा आउनु त। सञ्जीव,
Attention, attention.
सबैजना क्यामेरामा आउनु। अब मलाई यस्तो कुरा त भन्न त मन लागेको थिएन, तर पनि एकदम दुखेसो मनले यो कुरा भन्न चाहन्छु होइन। आजदेखि हाम्रो माझ लेक्सी र म्याग्नी केही समयको लागि यहाँ हुँदैन,
What?
किनभने उनीहरूको घरमा एउटा पारिवारिक समस्या आइपरेको छ। त्यही भएर हामीले बिहानै तपाईँहरू उठ्नुभन्दा अगाडि नै लेक्सी र म्याङलाई हाउस टाउनबाट केही दिनको लागि बिदा गरेका छौँ, किनभने उनीहरूको घरमा पारिवारिक समस्या आएको कारणले गर्दा हामीले उनीहरूलाई बिदा गरेका छौँ। त्यही भएर सबैजना एकदम कोअपरेट भएर बस्नु होला, उनीहरू केही दिनपछि फर्किन्छन्। ल, have a good day.
Thank you sir.
Bed ठुलोवाला bed पाएको छु। नआउनुहोस् न, ठुलोवाला बेड पाएँ। मलाई यस्तो होला हौ, उनीहरू बुढाबुढीहरू बेड छोड्यो राम्रो, उनीहरू यस्तो होला हौ, पहिलादेखि पुरानो कपालहरू मिल्यो भनेर निकाल्दै होला, त्यतिकै राम्रो बनाएर पारिवारिक भन्नु।
खै भागी क्या हो तिनीहरू पनि दुईजना।
अन्त कति बेला निस्किने याद छैन त अनि।
पातलले के गरे भने यत्रो बेरसम्म सुतेर मान्छेले भोक लागिसक्यो, चिया नास्ता बनाएर ल्याउनु 12 बजीसम्म को सुत्छ यसरी?
थाहा भयो हामीलाई पनि प्लिज चाहे नास्ता, मैले अस्ति खाना बनाएको थिएँ, भोक लाग्यो।
चिया नास्ता रे। मेरो लुगा चाहिँ कसरी चेन्ज भयो त नि यहाँ?
छोडेन त्यो लुगा कसरी चेन्ज भयो त्यो कुरै होइन नि। चिया चाहिँ खोइ, चिया मेन कुरा।
चिया होइन, मेरो लुगा चाहिँ कसरी चेन्ज भयो भन्ने कुरा यहाँ।
किन चाहियो फेरि तिमीलाई त्यो?
के लुगा तिमीले हो यो सब गरेको?
त्यो मलाई गाह्रो भयो घोचेको तिम्रो प्यान्टले, त्यही भएर हट प्यान्ट लगाइदियो तिमीलाई।
आम्मा
ए तिमीले चेन ल्याएको पनि कोतारे मेरो यहाँ टिक्रामा।
तिमीले चाहिँ कतिखेर भ्याउ त नि मेरो लुगा चेन्ज गर्नलाई चाहिँ?
यहीँनिर तिमीले यत्रो सुटकेस के त ल्याएको? त्यहाँनिर हेरेको लुगाहरू रहेछ ल्याइदिने नि।
जोया राति कति मलाई खासा खुसुको आवाज सुन्दै बल्ल थाहा भयो के गरेर रहेछ भनेर। म तिमीहरूको घर हामी पनि सोचिरहेको थिएँ।
यो टिकाराम चाहिँ ब्ल्याङ्केट उठाएर हिँड्ने मात्रै काम गर्ने रहेछ।
तिमी लास्टै चण्डल भइरहेको छौ है, लास्टै चण्डल
तिमीहरू जति बेला पनि त्यही चलेर हुन्छ नि त,
के चलाउनु चलाउनु
भइरहेको छौ क्या।
हनीमुन फेज हो।
सिकाएको तिमीले त नि।
चण्डल चण्डाल के हो
चण्डाल भन्छ। यो के हो फेरि यो?
यो? म लुगाको कुरा यो
अब
अर्काले दिनुपर्छ भनेर
स्वेटर
लुगै फेरिदिने के के गरिदिने काम चाहिँ नगरेर आयो तिम्रो। मैले जगल्टा सगल्टा के लगाइदिन्छु
मैले नफेर्दा कसले फेरिदिन्छ त नि? के डक्टर टिकाराम आएर फेरिदिन्छ?
यस्तो लुगा लगाइदिने हो नि त, होइन त्यो सबै देख्ने लुगा अनि
खै के देखेँ सबै? खोइ मैले के देखेँ छैन त।
मलाई हुन्छ क्या, धन्न कपडा लगाइदिएको रहेछ, उसलाई खोल्न मात्रै आउँछ। पारा हेर्न नि त अस्ति नै
उसले त फेरि भन्नु पायो भने उसले जे पनि भनिदिन्छ नि उसले त।
मलाई जस्तै हेरेको होइन।
कति इन्ट्रेस्टेड है।
अब उनीहरू आउँदैन होला है, ओए आउँदैन होला यिनीहरू कपाल।
नरिसाउनु बेच पहिलो भाइ थियो तिनीहरू।
मेरो ढाड दुख्यो यहाँ
टिकाराम आउँदैन जस्तो मलाई।
आउँदैन अब यो बेड हाम्रो सानोभन्दा यो ठुलो
खै सुत उता, म मालिस हानिदिन्छु।
के झगडा गर्न अलिक कम हुन्छ
लुगै फेरिदिने ताइन तुइको
ल
है। अब त
लुगा लगाइदिएर
दे दे दे।
शान्त भयो, पिस।
विदेशी लुगा लगाइदिएर।
अब विदेशी लुगा अरे तिम्रै उतामा थियो।
यिनीहरू
तिमी लकी रहेछौ।
खै उता फर्क न, यसरी कसरी मालिस गर्नु?
हिजो भर्खर अनि भने होइन त,
भर्खर
खै उता फर्क ल।
मलाई वाक्क लाग्यो कसरी बस्ने होइन, झगडा गर्ने मान्छे नै गएपछि त क्या रमाइलो भइहाल्यो। ओ my God,
ल
यिनीहरूको फेरि आ ऊ कति सुन्नु अर्को
मालिस गर भनेको ल, एक ढकानै रुन्छ रुन्छ त।
काम चाहिँ के गर्यो हौ ढाड दुख्नलाई?
ल
सुती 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 सुती।
राति सुन्दैन आवाज सुन्नु है, के हो म सुन्छु त
के के गर्छ, के के गर्छ, खतरा र खुत्रो खतरा र खुत्रो गर्छ, के गर्छ
सुनेन हो
के
के गर्छ थाहै
राति कपडै चेन्ज गर्छ नि त।
गरे खतरा र खुद्रु, के गरे खतरा र खुद्रु?
मान्छे हिँडे हो कि मुसा हिँडे हो गरेर चाहिँ के के गर्छ के के गर्छ भनेर थाहै हुँदैन यार।
कति इन्ट्रेस्टेड है अर्काको कुरामा। आम्मामा
मलाई त फ्रीको ओन्ली फ्यान्स पाएको जस्तो लागिरहेको छ तिमीहरूको बारेमा त।
लुगा चेन्ज गरेको
तिमीले मलाई राति भातमा के दिन्छौ हो?
अँ
के के हालेर दिन्छौ हो?
किन
एकदमै निन्द्रा लाग्ने औषधि हालेर भात लिएर आइदिन्छौ हो तिमीले मलाई?
होइन, हामीले जे खाने तिमीलाई त्यतै दिने हो नि।
मैले तिम्रो भर लागेन। अनि तिम्रो लुगा फेर्दासम्म म लाटाले पापा हेरेर थाहा पाउनु पर्ने त, मैले त केही थाहा पाउँदै थाहा पाइनँ त।
अनि तिमी कुम्भकर्णलाई कहाँबाट थाहा पाउँछौ त? तिमीलाई त भुइँचालो पनि थाहा पाउँदैनौ।
भुइँचालो पनि ठुलो लिएर आउनु पर्ने नि त थाहा हुनलाई पनि।
कि सानो थियो भुइँचालो?
2000 कति,
खै भुइँचालो हामीले पनि सुनेको तिमीहरूको ल भुइँचालो, तिमीहरूको सुनेको होइन नि
2000
पाटनमा थियो
भुइँचालो।
कतिमा आएको रे भुइँचालो पहिला?
2012।
अनि आज
त्यत्रो भुइँचालो आउनु पर्यो नि त, कति 12मा कि 13मा जति।
के रिनेम भइसक्यो कन्टिन्युस तिमीहरूको भुइँचालो।
हाम्रो भुइँचालो आउँछ, सुनामी आउँछ, तिमीलाई के भयो होइन?
राति।
होइन हामीलाई अलिक हुन त के भयो भयो, अब के गर्न मिल्दैन के भन्ने अब।
बेला बेला त म पनि भुइँचालो हेर्न आऊँ जस्तो लाग्छ, फेरि होस् चुपचाप बस्नु।
ए तिम्रो त्यहाँ भुभु मायालुलाई सम्झाउ, त्यहाँ भुभु मायालुलाई।
के भन्ने र भुपुमाहरू सबै साइड चिक्सहरू।
जोया मलाई सबै थाहा छ है जोया।
सबै साइड चिक्सहरू। अनि म चाहिँ को नि?
तिमी मेरो माया हो।
तिमी अगाडिको चिक्स, फ्रन्ट चिक्स, side chicks
अनि ऊ चाहिँ
उनी साइड चिक्स हो।
Side chicks
देख्यो होला अझै पनि हाम्रो जोया राति कल उठाउ ल मलाई। ए सरी, नउठाउ है मलाई, नउठाउ मलाई
देख्यो ल रविना, हेर ल, तिम्रो त्यहाँ बोका कति खरेको छ यहाँ, बोका डक्टर ए कम खरेको छ ऊ।
नउठाउ, जिस्काएको मैले
बोल्दैन जिस्काउनु अब।
है।
फोन चाहिँ कहाँबाट आउँछ र कल मी भने कहाँ छ?
चप्पल
राति सुतिरहेको होला यस्तो बोलाउनु पायो भने।
चप्पल उठाउने होला नि, चप्पल यो धर्मेलाई
पातली यता आउनु, पातली यता आउनु।
चप्पल हुन्छ।
जोया हामी पनि भूकम्पको बेला मर्छ ल, 2012 भन्दा डर लाग्ने।
ल खै उता पल्ट
कहिले चेन्ज नहुने भयो है।
जिस्काएको यिनीहरूलाई हेर न, बच्चा बुच्चीहरूलाई
किन जिस्काउनु पऱ्यो र?
पानी ल्याएर
जिस्काएर के गरेर बस्नु, टाइम पास छैन।
किन जिस्काउनु पऱ्यो?
हाल्नु पऱ्यो खल्तीमा सबै हाल्नु।
अन्त टाइम पासै केही छैन, के गर्नु अब।
त्यही त।
देखाउने होइन कि तिनीहरूलाई।
वासरुमहरू एकछिन नुहाइ जानुपर्ने छ, अघि जान्छ निस्क्यो मलाई अल्छी लागिरहेको।
सुत सुत ल सुत पातली सुत सुत।
अब लुगा फेर्ने काम चाहिँ नगर्देऊ है मेरो यहाँ
मैले नफेर्दा कसले फेरिदिन्छ त? टिका रामाएर फेर्छ
विचार।
म छु नि
उसलाई चाहिँ फेरि लुगा उतार्नु र खुवाउनु बाहेक।
किन जान्छौ है तिमीले?
ओ रबिना, तिम्रो गर्लफ्रेन्डलाई सम्झाउ, त्यहाँ कतिको कण्डाल छ त्यहाँ हेर, ऊ अरूको हेर्दा राल चुहाउँछ।
ल को के म जिस्केँ केही भइरहेको छु मैले जोया नभन ल।
म निन्द्रा ला
तातो छ
जाउँ रे, जाऊ न।
त्यहाँ तिनीहरूको पारा हेर्नु,
Go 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 go. I'm not going, I'm not going.
के हुँदैन,
अब हो। No no no. Okay.
के हुँदैन मलाई एकछिन यस्तो ढाडमा हातै पुग्दैन हेर न, के हुँदैन क्या हेर्न फेरि बलियो भएर मलाई बोक्यो उसले, के हुँदैन क्या एकछिन एकछिन यहाँ मात्रै अलिकति थोरै गरेको।
No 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 होइन होइन, पहिला छिर अनि पुऱ्याइदिन्छु। अह नो नै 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 नै, तिमी एक्लै जाऊ।
ल ल ल नआउनु त
बोका धर्मे
मलाई मात्रै भन्दो रहेछ।
रोसीका छोरा नआउने जोया
फेरि अहिले पुऱ्याइखान्छौ तिमी।
आउने कि नआउने? तिमी आउने कि जोया त आउँछ फेरि।
हेरिरहेको छु अहिले, यस्तो दाँत भाँचिन्छ नि यसको, यही धेरै तिम्रो
जाऊ जाऊ।
आउन
नै के
ताकिरहेको छ अहिले त्यसको दाँत भाँचिन्छ अहिले।
अलि ट्रिमरहरू युज गर्नु पऱ्यो कि दारी सारी काट्नु पऱ्यो न।
नै जाऊ।
जुरुका बोकेर लगिदेऊ न।
जोयालाई भने जाउँ न एकछिन एकछिन बसेर एकछिन
के हो हाम्रो देखेर यसलाई फिलिङ आयो क्या अस्तिको?
ऊ त जरा नि बाथरुममा लाने हो त।
एकछिन
टिका राम्रो लेक्सी नभएको फाइदा उठायो नि, खाटमा सुत्यो उनीहरूको।
होइन होइन एकछिन ल ल ल यहीँ तिमी यहीँ बस न ल यहीँ ठ्याक्कै यसमा यसमा
ल यहीँ बस्छु। ल यहीँ।
रबिना छिटो जाऊ र के, डक्टरलाई गाह्रो भइसक्यो।
त्यस्तो गाह्रो भएन मायाले भनेको।
त्यहाँ हेर नि, त्यहाँ डक्टर सहनु नसकेको थियो।
Go go go.
ल ल हामी हेरिदिनौँ ल, हामी हेरिदिनौँ ल, हामी हेरिदिनौँ ल,
आउन के हुँदैन क्या यहीँ बस न ल ढोकाभित्र मात्रै
ल ल हामी हेरिदिनौँ ल।
लाज लाग्छ मलाई।
हेल्प गरिदियो न एटलिस्ट, हेर न एटलिस्ट कन्फ्युज भयो क्या
कसलाई हेल्प गर्ने, कसलाई ढकाल्नु पऱ्यो हामीले त्यहाँबाट?
नै नै नो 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 नै
बढी बोले म त्यहाँ मैले ए के हुँदैन प्लिज। तिमी म अर्को म सिङ्गल कम सिङ्गलको ठाउँमा जान्छु अहिले फेरि एकजना लिएर आउँछु नि, सबिनाहरू पुरा छ नि, म जान्छु मैले
बोल्दैन त्यस्तो बोल्न नि
म लिएर आउँछु तिमीलाई उताबाट म अर्को कपाल लिएर आउँछु नि त।
नो नो नो
अब भन्ने के गर्ने जाने कि नभने एकछिन के हुँदैन हेल्प गर न, ढाडमा
नै।
अब डक्टर डक्टर
एटलिस्ट मारिदिनु न, साबुन मात्रै लगाइदियो के गर्नु पर्दैन।
तिमी ल तिमी
अब हातले काम चलाउँछु।
ओए हावा के बोल
बढी बोल
अब
के बोल्यो अर्काको कुरामा?
हेर त नेगेटिभ सोचिसक्यो। जाऊ जाऊ, नहाल नहाल नहाल
ए के भन्ने नेगेटिभ आऊ मेरो बेसी भयो नि यिनीहरूले कम्पिटिसन लिएर ब्ल्याङ्केट
के
जाऊ के हुँदैन।
मान्दैन
No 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 no
बोकेर भित्र बोकेर भित्र अन्त तिमी धेरै राम्रो देखेँ
no no
डक्टरलाई सहन गाह्रो भएको रे।
बचाऊ।
जया एकछिन हेल्प गरिदिनु न प्लिज, थोरै हेल्प गरिदिनु न प्लिज।
कस्तो हेल्प, कस्तो हेल्प? ओए जोयाले त मलाई मात्रै हेल्प हो, तिमीलाई त अहिले दाँत त्यो ढाँठा भए त्यो हेल्प गरे मात्रै हो।
आम्मा
दादा त भर्खर हेल्प गरेर हाम्रो जमानादेखि है जोया जोया
काम काम भने फेरि तिमी अहिले फेरि पातली अहिले
ए सबैले हेल्प गर्नुपर्छ अरे कि भगवान्ले भनेको।
ओ जोया हो
उसको गर्लफ्रेन्डले हेल्प गरे तिमी किन तिमी तातेको?
आऊ जोया एकछिन
अहिले नै
ल तिमी किन तातेको? ल
अन्त
नै नै जाऊ।
कस्तो आफ्नो घर पनि बनाउँदैन अरू घर बनाउँदैन क्या बिचरा के चाहिँ भएछ साबुनहरू हेल्प गरिदिनु भनेन यस्तो भइहाल्छ नि।
यसो पातली अहिले फेरि माथि गएछ अहिले नजाऊ है
त्यस्तो कुरामा त माया हाल्छु।
पहिला नो पहिला
अहिले त्यस्तो कुरामा आइहाल्छु रे अहिले फेरि धेरै अहिले
हेल्प गर्नुपर्छ अरे क्या सबै कुरामा।
उसको गर्लफ्रेन्डले हेल्प गरेको तिमी के हेल्प गर्छौ भने बस।
नाच्न
तिमीलाई फेरि बैसा चोरेको कति बैसा चोरेको।
यो नेक्स्ट त हो यो भएन जा सुता एकछिन झ्याप
जोया आउँदैन,
झ्याप्ले त्यो जोयालाई उ गर्दा खालि जोया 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 जाऊ
आउँदैन जोया।
अन्त के गर्ने त एटलिस्ट जोया जोया फरवर्ड छ क्या त्यसै बोकिने भने
जाऊ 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 जाऊ। सो ब्याड, तिमी कहिले चेन्ज हुँदैन। जाऊ जाऊ जाऊ
ओए
होइन
चेन्ज
धर्मे बोका
ल धर्मे
नो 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 नो
आउन के हुँदैन
डक्टरलाई गाह्रै भइसक्यो, अब हातले काम चलाउनु पर्छ।
होइन त्यस्तो होइन है साबुन मात्रै लगाइदियो भने मलाई
के भने जे पाइदिए नो
अँ साबुन मात्रै अर्को हातमा।
के मलाई को
दिमागै त्यही छ क्या खालि यिनीहरू दिमागमै त्यही छ
ब्ल्याङ्केट कि त ब्ल्याङ्केट दियो मलाई एकछिन
अहिले हो।
ए तिमीलाई पनि ब्ल्याङ्केट चाहिएको?
पसिना पसिना बनाउँछ नुहाउँछ भने नि
ए ल ब्ल्याङ्केट चाहियो, साबुन छ ल।
ल म दिएर आउँछु।
कहाँ तिमी म गइहाल्छु नि पातली, तिमी किन जे कुरामा पनि बाठो।
ब्ल्याङ्केट दिन चाहिँ के नराम्रो भयो?
अहिले फेरि तिमी सुत रे, तिमी चाहिँ सुत नि।
पर्दैन यिनीहरूलाई। नै पहिला नुहाउ न।
100%
ल पहिला नुहाउ अनि लास्टमा ढाड मार्ने बेला आइदिन्छु।
अनि जाने भनेर
अझ अह नै अह पाउँदैन।
एकछिन एकैछिन लिएर आउँछु।
जाऊ
ल
जाऊ, अब आउने होइन। पाले दाइ भनेर कुरिरहनु परेछ।
थोपडा हेर्दा पनि त्यस्तै छ अलिअलि, थोपडा हेर्दा पनि त्यस्तै छ,
के रे? आफ्नो चाहिँ कसले भन्दोस्?
तपाईँभन्दा गतिलो छ।
टाउको न प्लिज, नुहाउन टाउको चाहियो नि त।
टावेल I think. ल
हुन्छ।
ए
के अब सँगै नुहाउने
ए ल
नो नो नाइ
मेरो चाहिँ
अब है यो पनि हरामी प्लेयर हो यो पनि।
अब सँगै नुहाउने
ल
अब
नो।
यो केटी हो कि के हो यो? 24 घन्टा सुत्छ त यो। मान्छेलाई भोक लागिसक्यो, चिया केही बनाएन खाना साना। ओ पातली पातली, ए पातली, तिमी कस्तो खालको केटी हो भने, कत्रो सुटेको भने?
ए के हो के? मेरो मर्जी सुतौँ कि नसुतौँ, रातभरि सुत्न दिँदैन साला। अझ अहिले कति सुतेको नभन्नु है अहिले फेरि।
ल कसरी सुत्नु दिएन मैले?
घुर्या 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 गर्छ। घुर्नु पनि के साह्रो ठुलो घुर्ने हो।
ए बाबा 9 बजिसक्यो, 10 बजिसक्यो, उठ न भने, चिया पकाऊ, खाना पकाऊ, छोरी मान्छेको काम गर। मेरो घरमा यस्तो बुहारी चाहिएको होइन, मेरो घरमा त पुरै काम गर्ने, पुरै संस्कारी, बिहान उठेर त्यो धुपसुप बाल्ने, पूजा गर्ने चाहिएको। तिमी के भएको तिमी यस्तो?
पूजा त तिमीलाई दिनकै गरेर आएको छ त।
कसले कसले
मैले तिमीलाई, तिमीले मलाई।
तिमी उठ न भने भात पकाउनु भने अहिलेसम्म आएदेखि एकचोटि भात पकाएको छैन,
भात के घर हो र तिम्रो भात? के तिम्रो घर हो र यो भात तरकारी पकाउनलाई म यहाँ बस्नु अहिले?
अहिलेसम्म एकचोटि खाना पकाएको छैन भने यहाँ आएदेखि।
तिमी भएको के अर्थ त अनि?
तिम्रो हातले पनि खाउँ न भने कहिले कहिले जाउँ न पकाऊ भने।
सक्दिनँ म त।
छोरी मान्छे भएर यस्तो हुने हो अल्छी, छोरी मान्छे भएपछि एक्टिभ हुनुपर्छ जे कुरामा पनि।
झन् तिम्रो अनुहार हेर,
मेन कुरा त किचनमा अझ छोरी मान्छे चाहिने भनेको त
झन् तेरो अनुहार हेर, झन् लास्ट अल्छी भएछ आज
के तेरो तेरो अहिले फेरि तमा गएको तिमी ए नजिक नजिक हुँदै आयो भने त त नभन्ने फेरि नाकडारी भाँचिला त त त उठ भने पातली।
गा त त त के त? मैले तेरो ढाड साड फुत्काइदिन्छु अहिले मेरो झन्।
अरू त फुस्काइसक्यो त।
रातभरि ढाड पनि के के गर्छ के के गर्छ, न ढाड दुखेर त्यस्तै भएको छ, न राम्रोसँग सुत्न दिन्छ न के गर्न दिन्छ।
रातभरि चाहिँ मैले के गरेँ हौ?
त्यो त आफूलाई थाहा होला त के गरे के गरेन भनेर।
खोइ मलाई तिमी माथि आएकोमा थाहा छ।
म माथि आएर हावाको नगर म सक्दैन, म सक्दैन।
अँ पातली जाउँ न खाना बनाउनु भने। पातली हेरे मेरो आमाले त्यस्तो बुहारी एसेप्ट गर्दैन नि।
घरमा त म राम्रै व्यवहार गरिहाल्छु नि।
अनि यहाँ चाहिँ के बन्दोबस्त व्यवहार गर्ने?
यहाँ त छ त ऊ रबिना सबिनाहरू छ त, तिनीहरूलाई भन न भात तरकारी पकाऊ भनेर।
डक्टर त्यो कहाँ कुना कोप्चामा त्यो के के गरेर होला?
सबै त जस्तो र म जस्तो हुन्छ र?
किन हुँदैन? अहिले त्यहाँ डक्टरको पारा। पातली उठाउनु भने
उठ्दिनँ कि मलाई अल्छी लाग्छ कि लास्टै।
किन?
आफूले रातभरि सुत्न नदिएर मेरो निन्द्रा पनि पुगेको छैन केही कुरामा नि।
ए बुढालाई भोक लागिसक्यो, न लुगा धोएको छ न के गरेको छ। पातली के भएको यार तिमी यार? ओ जलगैडा उठ न नि, ओ जलगैडा उठ न।
लुगा धु के तेरो घरमा लुगा धुनलाई मैले यहाँ भात तरकारी टाइममा पकाउनलाई पकाउन सक्दैन र तिनीहरूले?
अनि मैले मेरो लुगा नधुई कसले धोइदिन्छ त?
धोइदिने बेला त धोइदिएको थियो त, पहिला कट्टु सट्टु सबै धोइदिएको थियो त पहिला।
त्यो बक्सर मैले धोएर भयो त?
के धोइदिनु पर्छ? ब्रा लाउँछ र ब्रा धोइदिनलाई?
के एकचोटि बक्सर धोइदिएको थियो सानै बेसी।
गएर भात तरकारी चाहिँ पकाएर लिएर मलाई नि भोक लागिरहेको, म लास्ट अल्छी लाग्यो।
पातली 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 ल मेरो मासु टोक्न त ल
के हो? मासु नै छैन तिम्रो मासु टोक्न त म आफ्नै मासु टोक्छु नि भेटाइ त।
ल ल त्यसै फल फल परेको।
यस्तै हावा कुरा मजाले मलाई यहाँ निन्द्रा ला।
पातली के गरे भने यार? कहाँ लाग्यो निन्द्रा? यहाँ लाग्यो भने।
निन्द्रा नि कहाँ लाग्छ? आँखामा लाग्छ निन्द्रा, थाहा छैन र।
ए पातली छिटो गर न यार।
के छिटो गर्ने भनेको? के चाहियो के चाहियो चाहिनु चाहिँ
चाहिने चाहिँ के चाहियो होइन, एक कप चिया चाहियो।
कम्ती चिनी छ कि छैन, केही छ कि छैन थाहा छैन।
जाउँ न। छ छ छ छ मैले त्यो ल्याइसकेको छु
कहाँबाट लिएर आएर
त्यहाँ म्यानेजमेन्ट टिमले अस्ति त्यो रासन लिएर आइदिएको थियो, मैले मगाएको थिएँ।
अनि गएर पकाउनु त अनि हात छैन तिम्रो?
जाउँ न, तिम्रो हातले मिठो हुन्छ क्या।
मेरो हातले मिठो हुन्छ अरे?
अँ जाउँ न पातली,
मेरो हातमा विष हालेर दिन्छु अहिले।
म विष पनि म घुटु घुटु पिइदिन्छु।
मलाई यो निन्द्रामा उठ्न लास्ट इरिटेट लाग्छ।
तिमीले होइन मायाले तिमी विषय देऊ होइन, तिम्रो हातको म जे पनि खान तयार हो।
तेरो घाँटी लिएर फ्याँकिदिन्छु अहिले मैले।
ल रेट ल, तिम्रो मायामा म मर्नु तयार भयो ल। ए पातली, ए हिप्पोपोटामस, ए हिप्पो, ए जलगैडा,
के हो कस्तोसँग पार्टनर बसेको
ए बेबी डाइनोसोर।
जब आफ्नो काम आफै गर्नु नसक्ने, भात तरकारी पकाउन आफ्नो चाहिने रे।
ए आज आएर बुढालाई पकाएर खुवाउँदा फेरि यत्रो ठुलो होइन,
म निन्द्रामै छु त, थाहा त म निन्द्रामा भयो भने मलाई लास्ट अल्छी लाग्छ भनेर।
कति अल्छी लाग्छ। खोइ म अल्छी हटाइदिउँ।
चाहिएको छैन अल्छी हटाउ।
खोइ ल ब्ल्याङ्केट ओढेर म अल्छी हटाइदिन्छु ल।
अहिले ताइमा तोकेको बेला फेरि ब्ल्याङ्केट हटा, ब्ल्याङ्केट हुँदैन त लगाउने होइन फेरि।
के ल आमै ल
मलाई इरिटेट नगर है झ्याप्ले।
ल,
किन बच्चा जस्तो भइरहेको हँ?
तिम्रो बच्चा होइन त नि?
कुन चाहिँ बच्चा?
बेबी
बिग बच्चा कि स्मल बच्चा?
बिग स्मल सब एकै ठाउँको बच्चा हो म। ए पातली के गरेको भने क्या, हिँड न भने, हिँड न भने।
के मैले आफूले पकाउनु सक्दैन भनेको कि मैले मात्रै पकाउनु पर्छ? जे कुरा नि मैले गर्नुपर्छ।
तिमीले पकाए मिठो हुन्छ नि त पातली।
मैले पकाएर मिठो हुन्छ अरे।
मेरो हिप्पोपोटामस, मेरो डाइनोसर।
मलाई रिस नउठाइरह है।
पातली तिखा पनि हेर, आमा खाइलाग्दो। ओहो
खाइलाग्दो त सबै छ नि।
तिम्रो त पुरै रूप बदनै खाइलाग्दो छ, चाखुम चाखुम मन लाग्छ खालि। त्यही भुइँचा लाउने हो कि बेला बेला।
गएर आफै पकायो, मलाई पनि पकाएर लिएर आइदियो। सक्दिनँ म, जान्न त, जान्न जान्न जान्न।
जाउँ तिमीहरूमा आफै दुवैजना पकाउँ ल। हेर्नु बेबी जाउँ जाउँ न पातली। ओ बेबी डाइनोसर,
सबै कुरा के छोरी मान्छेले मात्रै गर्नुपर्छ भन्ने छ? छोरा मान्छे चाहिँ के राजकुमारहरू हो र?
बात तो सही है।
तिम्रो राजकुमार बनाएर राख्छु भन्थ्यौ त मलाई।
जब कसले चाहिँ मलाई रानी बनाएर राख्छु भनेर भनेको अरे?
कामदार कामदार बनाएर छ, कामदार।
कामदार त हो नि,
राजकुमार भनेर कामदार बनाइदिनु।
कामदार त हो नि।
जाउँ न जाउँ, खाना पकाइदिउँ न।
सक्दिनँ।
होइन तिमीहरूमा पकाउँ त्यसो भए ल।
अँ मेरो हात कस्तो दुखेको, डुडो भयो क्या हात यार। ऊ त एउटा केही कपडा ल्याउँदा हात दुख्यो लास्टै।
हो के कपडा? ओहो पातलीको मेकअप गयो। यो निस्किन्छ, निस्किदिनु होला है। निस्किन्छ यो पातली? लु खोइ त म बाँधिदिन्छु।
मेरो हातै भाँच्यो। अब यसरी धुन लागेपछि मैले कसरी भात तरकारी पकाउँ?
ए भात पकाउनु पर्छ भनेर यस्तो गर्नु लाग्यो? रे हजुर, ल ल ल खोइ म बाँधिदिन्छु ल।
अब त केही गर्न सक्दिनँ, छोडिदेऊ। कसरी?
पातली जाउँ न किचनमा, तिमी उँभो मात्र म पकाउँछु।
ए कस्तो झ्याउलाजो कुरा गरेको, मलाई निन्द्रा लागिरहेको छ कि।
तिमी मलाई रूप नहेरिकन के गर्नु मन लाग्दैन कि?
जाऊ पोस्टर टाल।
कहाँ मुटुमा? पातली हिँड न भने
झ्याउलाउने भनेको सुत्न नदिने भनेको किचनमा कोही हुँदैन रे?
किचनमा कोही हुँदैन कि अहिले, जाउँ न। अँ
अनि के किचन उसा गर्नु लाग्यो क्या?
दुईजनालाई मात्रै भात पकाएर खानुपर्छ भने जेमा पनि के के कुरा।
भात पकाउनु भए सबैलाई पकाउन, किन उस हुने र?
तिनीहरू आफै आफै पकाएर खान्छ, कम छ तिनीहरू, हाम्रो दिएको छ।
हामीले भातै पकाइदिएको छैन त। अनि गएर पकाउने यार, मलाई धेरै ल्याक ल्याक नगर त, मेरो हात भाँचिसकेको छ। छोड, ए भर्खरै छोड त, अब त झन् केही गर्नै सक्दिनँ।
कहिले भएको छ ल?
ए शरीर पनि दुख्यो तिमीले गर्दा।
म यतिको बस्नु
ए अल्छीको पोको, गएर भात तरकारी पकाउन यार भनेको के?
अब त तिमीलाई मात्रै हेरेर बस्ने, अब त तिमीलाई पकाउने, अब भात नपकाउने।
छिटो जान्छस् कि तेरो जगल सगल केलाइदियो भात?
केलाउने भए त्यो बुढी सुडी केलाउन, मेरो कपाल केलाउनु पर्छ? तिमी के धेरै हट भएर के तिमी हिरो भएको हो?
हिरो नि हो, सरी।
जस्तो पनि केटा पाउँछु भनेर? तिम्रो जस्तो फिगर त फेरि
के त?
खोजेर पाउँदैन भने। ओइ जोया,
के हो?
म सिरियस भएर भनिरहेको छु है, तिमी खाना पकाउनु जाने कि नजाने?
मैले मात्रै पकाउनु पर्छ?
लास्ट टाइम भनेको, जाने कि नजाने तिमी?
लास्ट टाइम भन्नु भन, थर्ड टाइम भन्नु नि भन।
बल्ल मैले बुझेँ त
के
तिमीलाई किन त्यो तिम्रो त्यो पासको बुढाले छोडेको रहेछ भनेर। बेहोरा हुनु पऱ्यो नि गतिलो, 10 बजीसम्म सुत्ने, 11 बजीसम्म सुत्ने, रातभरि रक्सी खाने, फेरि सुत्ने, त्यही भएर छोडेको रहेछ बुढाले।
तिमीले चाहिँ एक्कासी कहाँबाट पासको कुरा लिएर आएर?
होइन अब यस्तो अब मैले बुझेको नि, अब तिम्रो बेहोरा पनि ठिक हुनु पऱ्यो नि। तिमीले त त्यो नेपाली त्यो के हेरेको त्यसरी?
ए मैले खाना पकाएँ म संस्कारी होइन, छिटो टाइममा उठेँ म संस्कारी, अलिकति केही भएर सुत्यो भने चाहिँ म उस हो नराम्रो म।
अब मैले भनेको नि अब छोरी मान्छे अब भएपछि टाइममा उठ्नु, टाइममा खाना बनाउनु, टाइममा गर्नु।
अनि पासको कुरा चाहिँ किन लिएर आएको?
ल तिमीलाई त्यही भएर किन छोडेको छ बल्ल थाहा भयो त। बानी ठिक हुनु पऱ्यो नि तिम्रो पनि फेरि
अरे कहना क्या चाहते हो?
बानी।
आज खाना नपकाइदिँदाखेरि अब त्यस्तो कुरा।
ए आज मात्र हो तिमीले ल आएदेखि पकाएको छौ। अब छोरी मान्छे छोरीको काम गर्नु, बिहान उठ्नु, पूजासुजा गर्नु, यो गर्नु त्यो गर्नु,
ओ यहाँ चाहिँ कहाँ चाहिँ कुन चाहिँ भित्तालाई पूजा गर्नु जानु आमा?
त्यहाँ बाहिर मन्दिर छैन? नेपाली छोरी भन्छ, नेपाली छोरीको माथि तिमी कलङ्क हो, एउटा कलङ्क गर्नुपर्ने केही कामको ढङ्गै छैन, त्यही भएर तिमीलाई त्यो छोडेको रहेछ। हेर तिमीलाई त एउटाले मात्रै होइन, म यस्तो हो भने मैले पनि छोड्छु, तिम्रो लाइफमा आउने सब केटा छ नि सबले छोड्छ तिमीलाई, तिम्रो यस्तो पारा हो भने।
ओइ जा अब एक दिन सुत्यो भन्दैमा मलाई के मैले अरू केटा डिजर्भै गर्दिनँ अब मैले के केटी मान्छे केटी जस्तो त्यसो त के जस्तो सुत्नु म?
केटी मान्छे केटी जस्तो हुनु पऱ्यो नि, त्यो फिगरमा त केटी जस्तो भएर भयो, बेहोरा पनि हुनु पऱ्यो नि। बेहोरा कहाँ छ केटीको?
जब भात तरकारी पकाएर भन्दैमा धेरै ठुल्ठुलो कुरा नगरिरह है, पहिलाको कुरामा नगइरह।
भात तरकारी होइन है, छोरी मान्छेले गर्नु पर्ने चिज गर्नु पऱ्यो।
रक्सी हाले कसले दियो मलाई रक्सी चाहिँ खान?
के रक्सी कस्तो कुरा गरेको फेरि अब यहाँनिर कसले चाहिँ दिन्छ रक्सी?
रक्सी चाहिँ कसले दियो मलाई?
मैले यो बार बाहिर कुरा गरेँ भने हेर जोया, छोरी मान्छे भने छोरी मान्छे जस्तो भएर बस्नुपर्छ हेर, नत्र तिमी भाग्यलाई दोष दिन्छ नि मलाई, मेरो यो यसले छोड्यो त्यसले छोड्यो, भाग्यलाई होइन कि पहिला सुरु तिमी आफ्नो त्यो बिहेभियरलाई दोष देऊ।
तिमीले देखेको थियौ पहिलाको कुरा?
तिम्रो त्यो
तिमीले पहिला देखेको थियौ र के भन्छ अरे मैले भात तरकारी पकाएर छोडेको हो कि नपकाएर छोडेको हो कि के हो भएर?
मैले बुझेको नि, यस्तो बुझ्दै जाँदा फेरि तिम्रो यस्तो चालढाल हेरेर भनेको, तिम्रो चालढाल कस्तो थिएन, कस्तो थियौ त, झन् बिग्रेको थियौ, के गर्यौ गर्ने ठाउँमा?
कि त म यस्तो थिइनँ कि, म यस्तो थिइनँ कि पहिला यस्तो थिइनँ कि, यस्तो अल्छी थिइनँ कि, गर्ने ठाउँमा गरेको थिएँ कि?
बल्ल हेर, तिमीलाई
बेहोरा छैन चाहिँ आफूले कति नै बेहोरा भयो जस्तो।
त मैले मात्रै होइन, तिमीलाई त म बाइक आउने सब केटाहरूले पनि छोड्छ।
तँलाई छोडेर जानु मन छ भने छोडेर जानु त, अनि
यस्तो पारा नदेखान त नि मलाई, छोरी मान्छे जस्तो भएर बस्न।
कस्तो बाटो देखाउनु त अनि? छोरी मान्छे भएर जस्तो बस्रे भर्खरै उठिरह सुतिरहेको मान्छे एक्कासी उठाएर चिया सिया पकाएर जा भन्दाखेरि हामीलाई रिस उठ्दैन?
ए 11 बजिसक्यो, 12 बजिसक्यो,
जतिसुकै बजोस् न बस्न त।
भात नखाने,
त्यति नै भोक लागेको भए त छोरा मान्छेले पनि गर्दा केही ठुलो कुरा होइन कि यो कुरा।
खुब भागेले दोष त्यो दोष दिन्थिस् त, ए मेरो पार्टी यस्तो पऱ्यो उस्तो पऱ्यो, मेन दोष आफूलाई दियो के, तेरो त्यो बिहेभियरलाई, तेरो बिहेभियरले गर्दा मान्छे चेन्ज हुन्छ वरिपरिको, भाग्यले चेन्ज हुने होइन मान्छे। तपाईँले आफूलाई बदल होइन, अनि मान्छेहरू आफै त्यो बदलिन्छ।
त्यो कुरा मैले मात्रै भोगेको छु ल, मैले मात्रै भोगेको छु कि के छ कसो छ भनेर मेरो जिन्दगीमा।
भाग्यलाई दोष दिन्छ खालि भाग्य।
भाग्य उसँग मेरो भाग्य लेख्दैन त भ्याइयो त।
नेपाली छोरी मान्छे जस्तो भएर बस्नु भने बेबी के 11-12 बजी उठ्छ,
होइन म नेपाली नै होइन, म विदेशीको छोरी, म ल ल इन्डियनको छोरी हो म। ल
कस्तो साइको राम्रो कुरा भन्दा फेरि के टाइममा उठ, टाइममा खाना पका, टाइममा काम गर भने 11-12 बजी उठ्छस् त तेरो जिउको हेल्थ खराब हुन्छ, न टाइममा खाएको छ न टाइममा गरेको छ।
के गर्छ? एउटा त तैँले गर्दा हेल्थ खराब भइसक्यो मेरो, राम्रोसँग सुत्न नदिएर।
मैले तँलाई के गरेँ, के गरेँ,
त्यही माथि आज त झन् धेरै नै खराब भइसक्यो, अब त मोडै नै गर्दैन, जा जसुकै गर जा
के गर्दिनँ? त्यसो मलाई पनि त चाहिँदैन जा।
जा, मलाई पनि चाहिँदैन।
मलाई धेरै नदेखा अहिले फेरि म तेरो
देखाउँछु, मेरो रिस यस्तै छ, देखाउँछु म।
खाना पकाउन फेरि यत्रो ठुलो भएन तँलाई।
खाना अनि नपकाउँदैमा अनि पहिलाको कुरा आयो होइन आज।
मैले यस्तो बुझेको नि तँलाई किन तेरो पास्टले तेरो त्यो एक्सहरूले छोडेको रहेछ भनेर मैले बल्ल चाल पाएको नि। बानी बेहोर यस्तो रहेछ, 12 बजीसम्म सुत्ने रक्सी खाएर बुढालाई जे सुको गर्छ म त यस्तो हो तेरो घरमा गरिहाल्छु रे। गरिब मान्छेले जहाँ पनि गर्छ, बाना बनाउँदैन।
एकचोटि सोध्यो के भएर सुतेको, कसरी किन सुतेको भनेर सोध्यो।
12 बजिसक्यो भने
मान्छे बिरामी थलै पर्न लाग्यो भने के भन्छ अरे, जति भएसम्म पनि सुत्न सक्छ नि, त्यही भइरहेको छ कि।
ल मलाई भन्नु सक्थिस् त, म तँलाई ल्याएर दबाई ल्याइदिन्थेँ, त्यो मेडिकल टिमलाई म्यानेजमेन्ट टिमलाई भनेर तँलाई दबाई ल्याइदिन्थेँ, तँलाई के गाह्रो भएको त्यो सामान ल्याइदिन्थेँ, सुतेर मात्रै हुन्छ तर के सुतेर ठिक भइस्?
अँ जा, म पिरियड भएको छु, जा प्याड लिएर आइज,
रोशन सरलाई अहिले म पक्कै सिसी क्यामेरामा भन्छु अहिले म्यानेजमेन्ट टिमलाई भनेर।
जा भनेर आइज, कति केमा छ ल।
ल रोशन सर, मेरो यहाँ हिप्पोपोटामस, मेरो यहाँ जलगैडा, मेरो बेबी डाइनोसरलाई यहाँ पिरियड भयो अरे सर, प्लिज दुइटा प्याड म्यानेज हानिदिनु प्लिज, छिटोभन्दा छिटो सर। यसको प्याड पनि रहेनछ, कपडा युज गरिरहेको रहेछ, प्लिज सर छिटो भयो।
मैले चाहिँ के कपडा युज गरेँ?
प्याड छैन भने आफैले पातली हेर है, समुद्र टिकाउनु छ भने पहिला सुरु आफूलाई चेन्ज गर्नुपर्छ होला। तिमीलाई अब म मन नपऱ्यो होला होइन, म तिमीले भने जस्तो म बन्नु सक्छु होइन, अनि मैले भनेको जस्तो तिमी बन्नु सक्छौ कि? तिमी आफ्नै मर्जीको म आफ्नै मर्जीको भने समुद्र टिक्दैन। हेर जोया, तिमीलाई अब एउटा खाना पकाऊ भन्दाखेरि तिमीले अनेक बोल्नुपर्ने होइन,
सम्बन्ध के टिकाउनलाई भात तरकारी मात्रै पकाए सम्बन्ध टिक्ने?
त्यो होइन कि केटी मान्छेको होइन व्यवहार केटी मान्छे जस्तो हुनुपर्छ भनेको क्या डाइनोसर। केटा मान्छेले छ नि जति चुवा केटीहरू देख्छ नि त्यो हट पाइन्ट लाउने या होइन त्यो ब्रामत लगाएर हिँड्ने, तिनीहरू त एक दिनको लागि मात्रै हो, संस्कारी त पुरै जीवनभरको लागि हो। यो कुरा याद राख्ने। फेरि खतरा खतरा सेक्सी केटीहरू हुन्छ तिमीभन्दा या हो, तर त्यो फेरि वाइफ मेटेरियल होइन।
ओन्ली फर वान नाइट हो त्यो। अब मैले भनेको तिमी बन्छौ भने त्यो फेरि जीवनभरसम्म हुन्छ, एक दिनको लागि सम्भव हुँदैन। हेर जोया, सम्बन्ध भनेको हामीले जोगाउने हो, अरू आएर जोगाउने होइन। मैले भनेको तिमीले मान्ने, तिमीले भनेको मैले मान्ने हो। तिमीलाई अब खाना पकाऊ भनेको तिमीलाई मैले के अब त्यो घर बनाएँ होइन, पैसा 5 लाख दिएँ, त्यो त ठुल्ठुलो काम भनेको हो र सानो कुरा गएर त्यो ग्यास बाल्ने हो।
मलाई नि निन्द्रा लाग्यो, अनि मेरो फिलिङ्स चाहिँ बुझ्दैन, मलाई नि गाह्रो भइरहेको छ त, किन सुतेको भनेर बल्ल थाहा पायो।
अनि 12 बजीसम्म, 12 बजीसम्म
अनि एक्कासी पहिलाको कुरामा जानुपर्ने त थिएन नि त, एकचोटि आएर सोद्धा हुन्थ्यो नि त के भएको छ के भएको छैन भनेर।
तिम्रो यहाँ आएदेखि
तेरो बेहोरा चेन्ज गर त, यस्तो भएर तेरो पहिलाको उसले छोडेको रे यताउति रे के या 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 या
तेरो अनि बेहोरा देखिरहेको छु नि त मैले मजाले।
बेहोरा तेरो।
बाहिर बाहिर डेटिङ बस्दासम्म ठिक रहेछ यो त, आ मेरो झ्याप्ले बेबी
त पनि बाहिर डेटिङ बस्दाखेरि के भनेको थियो तेरो? मैले कहिले पनि पास्टको कुरा कहिले लिएर, मैले तेरो पास्टको कुरा लिएर तेरो पनि चितवन काण्ड फुटाउनु परेको भन्।
कहाँ कहाँ काण्ड फुटाउनु फुटाउन भने मान्छे के के भइसक्यो यहाँ, के के भइसक्यो यो भात पका भनेको के हो छ्या
यस्तो गाह्रो भएर चाहिँ यसरी सुतेको रहेछ। केटी मान्छेलाई छोरी मान्छेलाई पिरियड हुँदाखेरि कति गाह्रो हुन्छ, एक्कासी आएर घचक र घुचुक पाएर के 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 भन्छ अरे।
हो। खोइ मेरो आमालाई पनि पिरियड हुन्थ्यो नि त, मलाई स्कुल पढाउनु पर्थ्यो, बाउलाई टिफिन खाना सब गर्थ्यो त। मेरो मम्मी पनि आइमै हो, महिला हो त जस्तै।
भन्न पाएन अति पनि नभन्न भाइ, कस्तो कुरा गरेर तँलाई थाहा हुन्छ पिरियड हुँदाको पेन कस्तो हुन्छ भनेर। केटी मान्छे हो यार, जे भयो भने गाह्रो हुन्छ नि यार। तैँले अहिलेसम्म पिरियड भएको छ तँलाई थाहा हुनलाई?
कहिले आउनु भएको आन्टी तपाईँ?
कस्तो हो आन्टी नसन्टी भएको कुरा गर।
कस्तो आन्टीहरू राम्रै कुरा गरिरहेको त तिमीहरूले
मैले
केटी मान्छेलाई यस्तो
भ्याउँछ।
कहिले आउनु भएको भने त हो नि आन्टी।
बोल्न सिक्के भाइ, सिका सम्झा, कुरा बुझेन भने सम्झाउने हो क्या, न कि त्यसरी भन्ने हो क्या, बुझिस् नि?
हस् हस्, सरी सरी आन्टी, यतिले त्यो आन्टीलाई सम्झाइदिएँ।
कस्तो आन्टीलाई सम्झा, तिमीलाई भनेको।
हस्, यहाँ म हाम्रो पर्सनल कुरा चलिरहेको छ कि, हाम्रो यहाँ सम्बन्ध बिग्रिरहेको छ कि, प्लिज हजुर हजुर थर्ड पर्सन बिचमा नआइदिनु होला, हामी दुईजना कुरा दुईजना सल्टाउँछु होइन।
पर्सनल कुरा भयो भने ठिक कुरा हुनु पऱ्यो नि त। गलतलाई गलत भन्न पाइयो नि, गलतलाई गलत भन्न पाइयो नि।
यस्तो कुरा हो
तिमी चाहिँ अलिकति सोचेर विचार गरेर बोल क्या,
अब यस्तो मेरो गल्ती छ होइन।
मायाले सम्झाउ बरु बुझ्छ।
मैले भात तरकारी पकाएन रे त गतिलो केटी त के भन्छ अरे तेरो बेहोरा यस्तो भएर उस्तो भएर तँलाई पहिलाको यस्तो भएको अरे के।
कस्तो क्यारेक्टरमा गएको हो? के भयो अरे?
एकचोटि सोध्यो म सुत्दाखेरि, एकचोटि मलाई सोध्यो किन चाहिँ त सुतिरहेको छस् भनेर सोध्यो मलाई एकचोटि।
12 बजीसम्म सुत्छस् त, मैले तँलाई अघि नै सोधेको, तँलाई मैले अघि नै सोधेको, त बोल्नु परिस् नि।
12 बजेसम्म, 12 बजे केटी मान्छेको कति कति यस्तो
ल ल तैँले मलाई भनेको थिइस्, भर्खरै झगडा परेर भनेको, तैँले मलाई भनेको थिइस्
तैँले मलाई नसोधिकन मैले तँलाई कसरी भने?
नसोधिकन कसरी भनेर ऐनदेखि भनेर तँलाई के भयो, उठ उठ ए भात पकान, ए तैँले भने मलाई बेबी मलाई पिरियड भइरहेको छ, तैँले भन्न सक्दिनस् एकचोटि मलाई गाह्रो भइरहेछ, मलाई पिरियड भइरहेछ, म भात नपकाउने भनेर।
निन्द्रामै थिएँ नि त अनि बुझ्नु पऱ्यो नि त, घरि कफी बनाइदिने घरि चिया बनाइदिने सुतिरहेको बेला बोल्न पनि मिलिरहेको छैन।
12 बजीसम्म को सुत्छ भने?
जोया गुरुङ सुत्छ के गर्छ
झगडा नगर है तिमीहरू, झगडा नगर, राम्रोसँग
कुम्भकर्णको बाउनै रहेछ नि।
होइन, इरिटेट बनाइसक्यो कि इरिटेट
कुरा गर न।
ए तँलाई मसँग सम्बन्धमा बस्दा अब इरिटेट भयो, तँलाई इरिटेट भयो।
बनाइसक्योस्
भइहाल्छ नि।
तैँले त झन् मेरो पास्टको कुरा लिएर आएर झन् एकदम इरिटेट बनाइसक्यो।
ल बेहोरा पनि ठिक पार्न त नि, गतिलो पार भन्छु म।
कस्तो बेहोराहरू भनेको के बेहोरा ठिक पार्ने ठाउँमा पारिरहेको छु त, मैले गर्ने ठाउँमा गरिरहेको छु त, के गर्नु पर्यो यहाँ भन्दा?
यस्तो के ल ल ल ल ल ल तँलाई सिधा कुरा है त,
तँलाई चाहिने कुरा पनि मैले दिइरहेको छु त, चाहिँदा चाहिँ राम्रो,
मलाई चाहिने कुरा के दिस् तैँले भन्दा? एउटा मलाई चाहिने कुरा एउटा कफी हो, एउटा चिया हो, त्यो बनाऊ भनेको त्यो चाहिने कुरा चाहिँ ल्याइदिन्न दिन्न।
नचाहिँदा चाहिँ नराम्रो।
आफूले बनाउँदा त के भयो त नि, सन्चो नभए मान्छेलाई
कहिल्यै डक्टरले उसलाई उस गरिरहेको छ रबिनालाई जा यो गर त्यो गर भनेर।
त्यो टोइलेट तान्ने छ कि
तैँले त मलाई त दिप्छ हनीमुन मनाइरहेको थिइस् त अनि यहाँ
कस्तो टोइलेट
तपाईँ माने थिइस् त नि,
तैँले मलाई 4-5 चोटि छेचारेको के त्यतिखेर?
त आफै थिचरी नआएको नि।
हुन्छ, थाहा भए पनि नबोल है, नबोल।
बरु डक्टरसँगै गएको भए त बरु गतिलो हुन्थ्यो नि बरु।
अँ छ डक्टर गतिलो छ, रबिनाले पिट्ला अहिले मलाई थाहा छैन नि।
अलिकति बुझ्नुपर्छ क्या, बुझ्नुपर्छ। छोरी मान्छे कोही मान्छे पनि पर्फेक्ट हुँदैन के भाइ, बुझिस् नि? पर्फेक्ट बनाउने हो के, सम्झाउने हो के।
त्यही भनेको मैले त्यही भनेको, अब यसलाई मैले के भन्नु न
उसलाई गाह्रो भएको छ भने के हो बनाउन त भनेर तिमीले सोध्यो भने उसले भनिहाल्छ।
होइन, तँलाई चाहिएको जस्तो म भन्छु, मलाई चाहिएको जस्तो त भन्नु, मलाई यति त भने मैले राम्रो भने होइन त,
अनि अहिले गाह्रो हुँदा चाहिँ कसरी बढ्न सक्छ हामी?
त्यसरी कुरा गर्नु नि त।
हो त्यसरी भन्न त नि।
कसरी बढ्न सक्छ त?
यो छ नि, यो पागल हो, यो पागल यो त।
त मा पागल, तँसँग बसेर झन् म नि साइको भएको। ल त मलाई पाटन हस्पिटल बरु।
मुड स्विङ हुन्छ क्या भाइ, पिरियड भएलाई मुड स्विङ हुन्छ क्या, लास्टै गाह्रो हुन्छ क्या।
ल ल यसलाई मैले अघिदेखि सोधेँ कि तँलाई के भएको,
केटी मान्छे सबैजनाको एउटै हुँदैन, कसैलाई दुख्छ कसैलाई दुख्दैन, कसैलाई बच्चै पाउन ला जस्तो ढाँडै भाँचेला जस्तो दुख्छ क्या। त्यही भएर मान्छे पछि फरक फरक हुन्छ भन्न मिल्दैन।
तेरो के ढाड दुख्यो हो?
पिरियडको बेलामा दुख्छ नि यार, कस्तो गाह्रो हुन्छ।
दुख्यो तेरो।
यो फेरि नचाहिने नचाहिने कुरा गर्छ के,
त्यही भने हेर्नु न नि, यो अनि बेहोरा छ त को मान्छेसँग कसरी बोल्ने भनेर।
त्यो तिमीले सिकाउने हो नि त।
हो मैले त्यही त मैले भने जस्तो त बन, तैँले भने जस्तो म बन्छु, मैले राम्रो कुरा भने होइन त।
सबैजनाको एउटै हुँदैन।
ल भात तरकारी पकाउने होइन, ल ल ल इन इन इन।
हिँड ल, जाउँ जाउँ जाउँ।
अब देखेर मेरो पास्टको कुरा मात्रै गर ल जाम रे कि होइन बेबी, तल अहिले यस्तो भएको रहेछ, बल्ल मैले तेरो प्रब्लम
त्यो सरसँग मैले यसलाई अझ दुइटा प्याड पनि भनिदिएको भने कपडा युज गरेको छ भनेर।
बुझ्यो होला भनेको। ल हिँड ल छोडिदे। यस्तै हो कि छोरा मान्छे यस्तै पापी हुन्छन् कि।
यो कुरामा कहाँबाट आयो पास फेरि?
खै नि त यस्तो भएर उस्तो भएको ल।
ल हिँड्छौँ।
निन्द्रा राम्रोसँग लागेको छैन नि, त्यो आफ्नो बेडमा सुत्ने बानी भएर। ढाड थिच्दैन प्लिज, सोल्डरहरू थिच्दैन प्लिज।
दुखेन
त्यो सुतेको नमिल्ने नि होला कि ठ्याक्कै स्टिफनेस खालको भएछ।
कहिले त रबिना?
बाहिर होला, वासरुममा त होइन, बाहिर होला।
म त गाह्रो भयो भने त म त हेल्प गरिदिने मान्छे कि मलाई त होइन फ्रेन्डको रूपमै फेरि।
थिच्दैन प्लिज, तल थिच्नु त। मैले अरू केही गर भनेको छु, थिच्दैनलाई फ्रेन्डको रूपमा भन्नुपर्छ, फ्रेन्डको रूपमा गर्नु। I have a girlfriend, I'm sorry.
I have also boyfriend ल डक्टर।
कोही छैन त, न बोयफ्रेन्ड न गर्लफ्रेन्ड।
घरिघरि त त्यसलाई नि कुर्दिन कुर्दिन रिस उठ्छ। कसरी मान्छे यसरी हड्डी भाँचिदिउँ कि के हो?
ए हड्डी भाँच्ने होइन हौ, रिल्याक्स आराम गर्नु।
ए खाटो हड्डी
म सुत्ने गरिदिनु गर्दिनँ बरु। ल प्लिज।
यस्तो यस्तो दुई ल
सोल्डर्सहरू
रबिनाले चाहिँ यार छोरी।
तिमीहरूको यस्तो रोमान्स हुँदैन हाम्रो। तिमीहरूको ब्ल्याङ्केटभित्र रोमान्स चल्दैन।
हामी दुइटा त बच्चै बच्चा, हामी
कतिवटा बच्चा
बच्चै बच्चा। म यहाँ माथि बस्थेँ, मलाई कम्फर्टेबल होस् न।
अलिक राम्रो थिच्छ, अलिक राम्रोसँग थिच्छ न, फेरि फट्ट गइहाल्यो। थिचेन अन्त, अलिक लामोसँग थिच।
यसरी
एकछिन थिचेन।
कस्तो चलिरहेको छ तिमीहरू दुइटाको रिलेसनसिप?
हाम्रो देखिरहेको छ तिमीहरूले, राम्रो चलिरहेको छ त। चल्दैछ अब तिमीहरूको कुरा चल्दैछ, सबै राम्रो हुँदैछ। तिमीहरूको र उसको रोमान्स कस्तो चल्दैछ? ल त के छ रोमान्स देख्दैछ मलाई
त्यो त नि
फिलिङ चलाइसक्यो।
चढ्न मात्रै खोज्छ साइको जस्तो।
गर्न खोज्छ अहिले आएको छ है।
ल अब सोझो खालको केटी चाहियो अरे, पूजा गर्नेवाला केटी चाहियो अरे, त्यस्तो अरे।
जहिले सोध्छ होइन।
म त सोझो हुने ठाउँ खोज्छु, बाबु हुने ठाउँ बाबु। सुत्न लाग्यो क्या
कस्तो आनन्द आइरहेको नि त।
मलाई चाहिँ नतान फेरि।
नताना कस्तो नताना?
फेरि म के नै होइन।
इन्डाइरेक्टली कसरी ताना भनेपछि त मलाई ताना
तर खाट त कस्तो कराएको हो र यो खाट त, छ्या केही नगर्दा पनि कराइरह हो।
ए बाल धोका चिक आवाज सुन्दैछ क्या मैले।
हेर न कस्तो करेन है। खै त कर
ठ्याक्कै ठ्याक्कै मासु खाएँ म।
अभी मजा आएगा ना भिड़ो।
पुरा ठ्याक्कै यो ठाउँमा होइन। के पनि हुँदैन, गर्दैन कस्तो आइहाल्दैन। मसाज मात्रै भयो, पुरा दुख्दैछ सोल्डरहरू। गर्दैन त्यस्तो के चाहिँ गरेर बस्नु प्लिज।
गर्न त केही नै गरेन, एज अ फ्रेन्ड हामी त्यही होइन त्यस्तो।
गीताको ए एकछिन मसाज गराउनु सकाउनु जान्छु फेरि। गर्नु त्यो पनि राम्रो छ।
के हो बारा?
चक्कुले के मसाज मात्रै गरेको त नि, तिमी बाहिर थियो नि त।
मलाई भन्न सक्दैन थियो, मलाई भन्न सक्दैन थियो।
ल गरिदिउ न त, ल त्यो चक्कु हटाएर।
के हो बारा?
यति जब गर्दाखेरि
रिलेसनमा बसेपछि लोयल हुन्छु भने होइन? यही हो लोयल, यही हो लोयल, यही हो लोयल।
मैले के गरेँ, हामीले त्यही गरेको छु।
मलाई भन्न सक्दैन थियो? म एकछिन बाहिर जाने बित्तिकै एक्सलाई बोलाएर थिच्न लगाउनु
एकछिन अघि तिमी बाहिर थियो नि त, अन्त गफ गर्दा गर्दा एकछिन गरिदियो भने केही नराम्रो गरेको छ, राम्रो गरिदियो न, दुखिरहेको छ,
राम्रो हो। म पनि उसको बोयफ्रेन्डलाई बोलाएर थिच्न लगाउँ।
केही नै हुँदैन।
कस्तो केही हुँदैन, कस्तो केही हुँदैन।
झ्याप्पेसँग त केही इन्सेक्योर हुन्छ हुँदैन। म
गर्न खोजे चाहिँ के हो तिमीले?
जब त्यो मसाज मात्रै गरेको त होइन, एकछिन हामीले के गरेको छ है।
हाउसमा यो हाउसमा राखेर सजिलो भयो कि एटलिस्ट तिम्रो असली रूप त मैले देख्न पाएँ नि। You are not loyal के?
अँ लोयल के गर्यो हामीले, के गर्यो? मैले किस खाछ जब यति मसाज गर्दा तिमी के भयो?
किन थिच्नु पर्यो त? किन थिच्नु पर्यो त?
अन्त दुखेको थिच्दा के हुन्छ? के ठुलो कुरो?
किन थिच्नु पर्यो? मलाई भन्न सक्दैन थियौ? म आएर गरिहाल्थेँ होला।
तिमी थिच्दैन त, ट्याक्कै एरियामा थिच्दैन प्लिज। ल ल जोय, thank you so much. ल थिच्दैन अब, अन्त
के हो कारण?
अब थिच्दै भन्छ नथिच्दिने होइन अन्त।
के हो कारण?
अब तिमी बाहिर खानाहरू बनाइरहेको थियो नि त, त्यही भएर भनेको नि त मैले फेरि।
नि खोजिरह हो? सोझो भनेर हेपिरह हो?
चक्कु हेर्न त्यो हातमा
के हो हेर्दा त्यो संसार त तेरो बुढीलाई थिचेर बसिरहेको छ।
भाइको चलेर
लाज लाग्दैन अलिकति?
के पनि भएको छैन झ्यापले, केही भएको छैन। मैले खालि थिच्दै मात्रै भनेको, थिच्दै मात्रै
लाज हुने के लाज हुन्छ त?
अर्काको बोयफ्रेन्डलाई आएर थिचेर बसेको छ।
होइन।
ठोकेर न झ्यापले।
ए जो केटी पनि रड बोक्ने, हम्मर बोक्ने, चक्कु बोक्ने मात्रै रहेको सबजना डेन्जरहरू।
तिमीलाई त अझै हान्नुपर्ने।
किन चाहिँ के गर्यो हामीले जोया? त्यस्तो के गरेर के चाहिँ जब यति मालिस गरिदिएको त के हुँदैन त?
केही गरे होइन कि, थिचेको मात्रै हो।
साथी साथीमा चल्छ त, राम्रोसँग बोल्छ होइन हामी सबैजना।
किन गर्नु पर्यो त?
यति जब थिचिदिएको नि त
उसले नै किन गर्नु पर्यो त?
झ्यापले सेन्टी भयो त।
डक्टरले
नछु मलाई
त्यो चक्कु चाहिँ साइडमा राख न।
कुरा त सुन, डक्टरले बोलायो, म मालिस गर्नु गएँ, त्यति हो।
अब रिसाएर च्याप्पा हाने म के गर्ने?
जा गर्नु गर्नु मानिसले
साइडमा साइडमा चक्कु नचल्नु, हातमा नचल्नु, लाग्छ लाग्छ। साइडमा राख दुइटा प्लिज। अन्त देखेर हम्मर लिएर आएको
झ्यापले किन हो र?
केही भएको छैन हौ झ्यापले, के तिमीले बोलाइल्याएको उसलाई?
मैले बोलाउनुपर्छ?
अब भनेको नि त्यसरी अब त्यो जब यति मालिस गर्दाखेरि के हुन्छ?
तिमी राम्रो काम गरिरहेको छौ, नराम्रो काम गरिरहेको छौ, राम्रो काम गरिरहेको छौ,
एच त्यति जब त्यो जब थिचिदिएको त हो नि, के चाहिँ गरेको छ ल भन त, के गरेको छ अरू? त्यो थिचिदियो भन्दा के हुन्छ? बस
अब मलाई नछु है।
कसले छुन जान्छ तँलाई नछोइकन?
जा त्यसलाई छुन, जा त्यसलाई छुन।
के जाऊ त्यति मालिस गरिदिँदा के नराम्रो भयो म?
मेरो गर्दैन अहिलेसम्म गरेको थिइस्?
बोयफ्रेन्ड र साथीमा धेरै फरक हुन्छ। बोयफ्रेन्ड भनेको जहिले मालिस गर्न पाइन्छ।
खै कहिले गरिस् जहिले नि?
ब्ल्याङ्केटभित्र तिमीहरू गर्छ त मसाज?
गरिदिन्छु ले।
पर्दैन मलाई चाहिँदैन।
हो यसरी गरिदिन्छु भन मलाई रबिना। हो रबिना,
एउटा सकेको आइमा आइमा केटो
अरू सब ठिक छ कि? चक्कु चाहिँ देऊ न प्लिज, लाग्छ लाग्छ लाग्छ। ए मलाई सेफ लाग्न छोड्यो यार, कस्तो भनेको मलाई घर मेरो मर्डर हुन्छ क्या लाग्नु थाल्छ मलाई।
नराम्रो काम गरेकै छैन कि मालिस मात्रै गरेको।
के भएको छैन हौ झ्यापले जाब छ्या, यति यति जाब कुरामा त्यो तौडा हुन्छ यार। एउटै घरमा बसेपछि साथीहरू बसेपछि त्यो गरिहाल्छ नि, के ठुलो कुरा भयो?
राम्रो काम गरे।
त्यस्तो के नराम्रो भएको छैन कि, त्यस्तो होइन।
तिम्रो लागि त केही कुरा ठुलै हुँदैन त।
अब मैले के गरेँ? हामीले जब त्यो थिच्दियो, दुखिरहेको छ, राम्रोसँग सुतेको छैन भने।
राम्रो निको भयो होला नि त थिचेर।
मेरो आँखा हेर न, हेर न, डार्क सर्कल हेर न, राम्रोसँग निन्द्रा लागेको छैन क्या। ए सुतेको नभए दुखिरहेको छ क्या।
अब लाग्छ होला नि त निन्द्रा, मजाले मालिस गर्दा छ तिमीलाई।
थिच्दियो न बाबु अन्त थाहा छ होइन, कति दिन राम्रोसँग सुतेको छैन थाहा छ होइन। मलाई त्यो नयाँ बेड भएर सकेको छैन भनेको होइन।
एकचोटि मलाई भनेको थियौ तिमीले दुखिरहेको छ मलाई थिच्यौ भन्यौ।
अन्त ठ्याक्क अघि दुखिरहेको बेला मैले ठ्याक्क मालिस गरिदिएँ, उसले गरिदियो।
उसलाई नै किन भन्नु पर्यो त?
ल ल अब चाहिँ तिमीलाई भन्छु ल, तिमीलाई भन्छु ल।
को
मैले त्यस्तो केही सोचेन नि त।
यसरी मालिस गर्दाखेरि के भयो?
ए मलाई नछु त्यसलाई छु,
अति नै भइसक्यो कि, अति नै भइसक्यो।
कसलाई चाहिँ सुन्न जानु भनेको के?
एकचोटि होइन दुईचोटि होइन, सम्झाउँदा सम्झाउँदा वाक्क लागिसक्यो मलाई।
कसलाई चाहिँ सुन्न जानु?
त्यसलाई गएर छु भने जा।
त्यो सानो सानो कुरामा उयो गर्ने क्या सबजना। नरिसाउनु त ल, नरिसाउ, तपाईँ चक्कु छोडिदिनु न प्लिज,
हामी चाहिँ के बाहिर गएको
छोड्यो
चक्कु छोडिदिउ न,
किचनमा?
तँ पनि त गरेको छैन।
चक्कु छोड त ल।
हामीले के थाहा बाहिर के गरेको के गरेन हामीलाई थाहा हुन्छ?
लाग्छ अहिले जुसमा तिमीले हान्दैन के गर्ने मलाई?
जो चोर उसैको ठुलो स्वर, ठुलो स्वर नगरे, आफ्नै गल्ती छ, अझ ठुलो स्वर गरेछ।
के गल्ती छ्या
यत्तिकै नर्मल हुँदा पनि नराम्रो तेरो गल्ती हो त नि।
मेरो गल्ती हो मलाई। ल जा, हो जा ल।
किन गइस् त मलाई छोडेर बाहिर?
किन छुस् केटालाई? ल
कस्तो केटाले यत्तिकै नर्मल तरिकाले छुन के भएछ?
नछु है, नछु त,
बाहिर
के भएछ?
छ्या हो त्यो देऊ न।
होइन तैँले भनेर
के चाहिँ गराइस् त?
त्यहाँ हेर टोइलेटमा हेर्छ के के धोइदिएँ, के के धोइदिएँ मैले। मसँग नछु, म नबोल। घाममा मान्छे चरी चरी मालिस गरिरहेको छैन अझ।
जब त्यो के हुन्छ?
जा उता जा, चुप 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 बढी गरेर मुला आफै मुला गल्ती गर्छ, अझै ठुलो स्वर गर्छ।
दिएको किन जानु म बोलेको
ए सम्हालेर राख है तेरो बुढीलाई।
पब्लिक भिडियो, मेरो भिडियो होइन।
आम्मामा, के भनेको जस्तो
मलाई पनि त्यस्तै लाग्नु थाल्यो, पब्लिकै हो, जसले जे गरे नि हुन्छ।
भयो त। मलाई डक्टरले बोलायो, म गएँ त, त्यति त हो नि।
बिचरा केही भएको छैन हो, थिच्दियो भनेको यति जाउमा
ए उता भनेर मसँग नचल, उता। त्यसलाई छु न, त्यसलाई छु। तँलाई एकजना भए पुग्दैन, सामान छोड्नै पर्ने। त्यसलाई छु, त्योसँग बस्दा
के गर्दाखेरि आऊ झ्यापले म तिमीलाई मालिस गरिदिन्छु।
पर्दैन पर्दैन ब्रो, तिमी टाढै बस्नु।
अरू अब गरौँ,
आफ्नै बुढी यस्तो छ, केटालाई के दोष दिनु भने?
मैले केही नराम्रो काम गरेकै छैन।
के गरेको छैन हौ
के हुन्छ?
यत्तिकै मालिस गर्दा पनि नराम्रो भएमा,
रबिना।
मैले के भने त हल्लाउँछस्?
नराम्रो भएमा
रबिना त्यो हातमा चक्कु चाहिँ छोड न रबिना, त्यो हात घटाउ त प्लिज, लाग्छ अहिले त्यो नजिस्क न।
मैले त्यस्तो नराम्रो तरिकाले उस गरेकै होइन।
लाग्छ क्या हातमा, कहाँ
ए हाल्न दुईजना यहाँ रुममा छ, केटा र केटी छ, त माथि चढेको छ, ढाड मालिस गरेको छ, सब साथीहरू सुरु हुने हो कि साथीहरू माथि जाने हो। उता मलाई नछु,
अनि त्यस्तो
जा उता मलाई नछु, जा कुकुर्नी।
यति जाऊ कुरालाई यस्तो रुन्छ। तिमीले आइएमएस नदेखाउ न हौ।
कस्तो आइमा जस्तो जाबो तिम्रो लागि जाबो होला क्या, तिम्रो लागि जाबो होला क्या, तिम्रो लागि जाबो होला।
के गर्यो ल भन्छ, अब थिचिँदा के नराम्रो भयो भन न, थिची के भयो यति जब
ए पर्दैन, जा भनेको जा,
तिम्रो जे गरे पनि जाबै
थिच्दाखेरि?
मलाई नछु है,
हो, कहिले नसुध्रिने।
मैले के नराम्रो भनेको छु?
तिमीले नछोएको त अरू कसैले जाने
हामीले केही फ्लर्ट पनि गरेको छ?
नछु मलाई,
भनेको के?
गर्नु चाहिँ किन पऱ्यो चाहिँ भने एक्स गर्लफ्रेन्ड होइन तिम्रो,
नछु भने मलाई
अन्त के भयो त? के त छैन अहिले, छ त उसँग होइन? त्यो पहिला एउटा टाइममा, त्यो अहिले टाइमकोमा डेट भयो, त्यो जोकर खालको हो, त्यो खासै त्यो सिरियस एक्स पनि त होइन।
जे जस्तो होइन एक्स हो नि,
जा
अहिले त एक्स भयो भने त्यो एक महिनाको वाला त के भन्ने?
थिच्न चाहिँ किन लाउनु पऱ्यो?
ल दुखिरहेको नि त ठ्याक्क,
बेबी प्लिज के अबदेखि त्यस्तो गल्ती
दुई महिना जस्तै अर्को थिचाउने
अब
गर्दिनँ
भनेको
दिनभरि पनि सँगै हुँदैन नि त। ल थिच्दैन तिमी, म तिमीलाई भन्छु नि त अब।
जा,
Please please please.
नछु है, नछु, मोडास भइरहेको छु, जा।
त्यस्तो हिसाबको त्यो नाइफ मलाई देऊ न प्लिज, हात पनि काम्दैछ र
तैँले आज आएर यो स्टाइलमा तैँले मलाई धक्का दिएर के गर्नु खोजेको यत्रो मान्छेको अगाडि भन्छ तिनीहरू अगाडि?
हात
तैँले चाहिँ के गरेँ त्यो माथि चढेर?
मैले नराम्रो काम गरेँ जब एज अ फ्रेन्डको रूपमा मैले मालिस गर्न नराम्रो भएँ म अब
रबिना नाइफ दियो मलाई, रबिना
हो भने त्यसको गर्लफ्रेन्ड थियो त मालिस गर्नलाई त किन गइस् त?
त्यसको गर्लफ्रेन्ड पनि थिएन त, तिमीहरूले तेरो बारेमा त हराएको थियो त त्यसो भए त।
तेरो लुगा धुनु गएको तेरो कात्रो छोडेको थिएछ तैँले टोइलेटमा।
कात्रो भन्ने के हो रबिना?
प्लिज सरी के, सरी सरी के, सरी के, अब
पर्दैन मलाई, कोही चाहिँदैन मलाई, मैले जा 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 जा, को कोसँग छुन्यो, को कोसँग गर्यो गर जा, मलाई नछु, के प्लिज जा।
जाँदैन। प्लिज प्लिज मलाई डक्टरले बोलाएर उसको के भन्छ अरे यस्तो गरेर
अँ अहिले डक्टरले बोलायो, भोलि सनीले बोलायो, मेरो ढाड दुख्यो भने त्यसरी मालिस गरिदिए, पर्सि ढाड दुख्यो त्यो दुख्छ होला, टिका राम्रो भने ढाड त्यसरी गरिदिए।
तर बिचरा हेल्प गरेको यार एज अ फ्रेन्ड, त्यो त्यस्तो केही थिएन।
तैँले हेल्प गरिदियो होला, म के भनिदिनु, नराम्रो छु
नराम्रो सोच्यो भने तिमीले मलाई किन
सेम रबिना, रबिना
हातमा मलाई नछु भने मलाई घिन लाग्यो, मलाई घिन लाग्यो, नछु नछु भने
भयो कि भयो कि?
बेबी प्लिज के म त्यहाँबाट सिकेर जे भयो त्यही गर्नु मन लाग्छ। रबिना रिल्याक्स, तिमी कोमामा गएको हो? Are you there?
जब तँमाथि मेरो म माथि तँलाई ट्रस्टै छैन भने किन त्यत्रो उस गरिस् नि तैँले मलाई?
मलाई किन किन रबिनलाई हान्छ हान्छ जस्तो लाग्दैछ, मलाई घाँटीमा प्याच्च हान्दैछ लाग्दैछ। मलाई देऊ न नाइफ प्लिज, नाइफ माथि राख्न लाग्छ कि झुकेर लाग्छ।
भोगले नबोल त। मेरो ढाडमाथि किट चढेको तँलाई के लाग्थ्यो?
तँलाई मेरो ट्रस्ट नै रहेन रहेछ त।
सोचेको छस्?
तँलाई मेरो ट्रस्ट
ए आफ्नो बुढी अरू अरू केटा छुइरहेको छ, क्रस लाग्छ अझ ज्याम ज्याम हान्छ मोड लाग्छ फेरि केटीहरू पनि हान्नु हालेको जा, कस्तो बानी खतम छैन जा।
ला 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 आन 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 हालिसकिस् ला आन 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 के आन ला हान्ने हो कि मार्ने हो? मार ल मार। अलिकति ट्रस्ट भन्ने कुरा केही पनि छैन तँलाई।
तिमीलाई ट्रस्ट छैन रबिना?
ट्रस्ट भएको चिज देखाउनु पऱ्यो नि, पहिला सुरु।
कस्तो जब मैले उसँग माथि गएर सुतेको भए एउटा कुरा भनेको नराम्रो भयो त।
त्यस्तो केही भएको थिएन कि थिच्दै मात्रै भन्यो कि होइन?
राम्रो थिचिराख,
ल ल सरी सरी, मेरो गल्ती हो, जा म गरिदिन्छु।
त्यसलाई थिच्दा के हुन्छ?
तिमीले नगरेको म यहाँ बसेको अर्थै हुँदैन नि।
हो जा, ओ मान्छे मात्रै गरेको छोड, हो
भयो कि भयो भनेको के? प्लिज
त्यस्तो केही थिएन हौ, त्यस्तो केही पनि होइन, न फ्लर्ट गरेको न त्यस्तो केही पनि होइन।
धेरै झ्याप्प मलाई रिस उठ्यो भने नउठाइराखेँ फेरि।
ट्याक्क दुखेर थिच्दियो भनेर हुन्छ, थिचिदिन्छ भनेर भने मात्रै मात्रै किन
निको भएर नि त अब।
छैन। तिमीले थिचेर माथि निको हुन्छ,
भयो कि अब
ए म नछोए, मलाई घिन लाग्यो, जा जा।
20% भयो 80% तिमीले गरेर हुन्छ।
भयो कि अबदेखि गर्दिनँ के?
ए जा भने एउटा छोरी मान्छे एउटा छोरा मान्छे एउटा रुमभित्र छ, त्यही पनि माथि चढेको छोरी मान्छे के पनि साथी मात्रै हो, साथी मात्रै हो, त्यसको बुढी हेरेर मालिस गर्नलाई
थिएन त, त्यही भएर म गरेँ त। अनि नराम्रो काम गरेको मैले
कस्तो थिएन। म मेरो माथि किट चढेको त के सोच्थिस्? साथीको नाताले मात्रै हो भने त पत्याउँथिस्?
तँमाथि ट्रस्ट हुन्थ्यो पठाउँथेँ मैले।
यत्र हाल्ने ट्रस्ट जा,
भयो कि अब त्यो गर्दिनँ भयो।
गरेको नगर नगर, गल्ती भने एकचोटि हुन्छ, दुईचोटि गरी त चोइस हुन्छ तैँले होइन, गल्ती तैँले चोइस गरिरहेको छस्, जा।
मैले देखेको थिएन नि त तिमी यति छ।
नछोए नछोए गर्दैन, गरेको नगर नगर। म माथि किट चढेको देखेँ भने तँलाई के फिलिङ आउँछ भन् ल? सुरुमा फिलिङ के आउँछ? साथी म भने तैँले पताउँछस् भन् ल? साथीबाट त फिलिङ आउने हो नि, साथीबाट त माथि जाने हो नि, साथीबाट के के हुन्छ हुन्छ, साथीबाट माथि हुन्छ, त्यसपछि छोरा हुन्छ, छोरी हुन्छ, के के हुन्छ हुन्छ, तेरो हुन्छ तेरो
तेरो हुन्छ होला त्यसरी, तेरो हुन्छ त्यसरी, बुझिस् नि?
जो छ त्यसको ठुलो छोड, कसको गल्ती त्यही
उसको रिस नउठा, अब मलाई रिस नउठा
जा जा भने जा,
प्लिज। के भयो कि अबदेखि गर्दिनँ।
गरे गर नगर नगर, मलाई बाल गर्नु
डक्टर, आजतिर तिम्रो र मेरो फ्रेन्डसिप एउटा मैले रिलेसनसिपको लागि मैले तोडिदिएँ।
तैँले त्यो नतोड नतोड, मलाई नसुन।
ठिक छ ठिक छ, रिलेसनसिप ठुलो हो, हुन्छ म बुझ्छु।
मैले कुन दिन सोचेर मालिस गर भन्न लाग्यो फेरि।
तैँले त पहिला त यही चुपमा प्यारो हुन्थ्यो त।
छ्या,
के छ्या? तँलाई त के? तैँले मलाई कुकुर पोसमा गरेको?
कुकुर होइन, कुकुर निकुँदैन भनेको।
म तँलाई कुकुरमा गर्ने नि त आज देखेर। तँ कति लोग्ने, तँ कति लोग्ने भयो, तैँले तिमीसँग तँ जा, जा तँ, जा।
कुकुर जस्तो व्यवहार आफैले देखाउँछ मलाई भन्छ कुकुर। ए उता उता मुर्ला चाहिँ मुर्ला 10 दिना केटाको कहाँ कहाँ छुँदै बस्छ, थिच्दै बस्छ जाएर मेरो
कहाँ चाहिँ छोडेँ मैले, हाँ? यदि छोरी छुँदा नराम्रो भए म? छोरी मान्छे अलिकति के छोरा मान्छेलाई अलिकति नराम्रो नराम्रो चुप, चुप।
चाक्का कहाँ राखिदिस्, चाक्का राखिदिस्, तेरो चाक्का थियो। चुप चुप एक सर्ट हानेर मैले उहाँ उता पारिदिन्छु अहिले।
हान, ल, हान, ल, ल, हान, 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 ल, हान, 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 हान।
चुप चुप यसले हानेर हालिदिन्छु अहिले हानेर मैले।
मैले हान्न पर्छ, ल, हान, ल।
नछु मलाई नछु, म हान्नु सक्थेँ तर माया गर्छु र हात उठ्दैन मेरो।
हान त नि, हान।
आइमा हात उठ्दैन यो कुरा याद राख, माया गर्छु र हात उठेको।
तँलाई म माथि भरोसा नै छैन कि केही कुरा गर्ने।
डक्टर
भन, त्यस्तो केही भएको थिएन, कसम मालिस मात्रै गर्दै केही होइन।
यसलाई प्रेग्नेन्ट गरिदियो, यसलाई चाहिएको यही हो, गरिदियो के हो, यसलाई प्रेग्नेन्ट गरिदियो, यसलाई चाहिएको यही हो, मलाई नि मतलब लाग्दैन।
छ्या, what the fuck, के भनेर। होइन, तिम्रो कपाल हो, त्यस्तो नभन।
तिमीहरूको बिचमा जे होस् होस्, यसलाई भुँडी बोकाइदेऊ, 9 महिना पारिदेऊ, यसलाई चाहिएको त्यही हो।
होइन, जे भने नि न त्यस्तो नभन। रिस उठेको छ म बुझ्छु कि, त्यस्तो केही नभन। सो सरी जोया, त्यस्तो केही भएको थिएन। यिनीहरूले कस्तो ओभर रियाक्ट गरे क्या त्यो सानो कुरामा। एउटै घरमा बसेर यसरी फ्यामिली यसरी बसिसकेपछि हुन्छ नि त। जोया, I'm so sorry,
यत्रो कुराले पनि यत्रो इस्यु बनाउन थालेको के।
I'm so sorry कि त्यस्तो मैले गर्दा अलिक अप्ठ्यारो होइन।
मैले कति सोचेको थिएँ झ्यापले एकदम बुझ्ने केटा होला यताउति भन्ने के, मैले सोचेकै थिइनँ कि त्यसलाई थाहै छ त म कस्तो खालको केटी हो, म कसरी जिस्किन्छु, कुन रूपले जिस्किन्छु भन्ने। त्यसलाई म माथि ट्रस्ट हुने भएको भए त त्यसले बुझ्थ्यो नि त। जब एउटा थाहा त तिमी पहिले त्यस्तो थियो तर अहिले त्यस्तो केही छैन, उसकै अगाडि के के गरेर आउँछु तिमीहरूले पनि देखेको छ नि त।
त्यही भनेको अझ छैन नि त। एक्ज्याक्टली, सबै गर्दै जिस्किने हो त, that is different होइन। त्यो बाहेक केही छैन नि त। म नि त रविनासँग कमिटेड छु, तिमी पनि छौ।
जब छोरी मान्छे
जब यति मालिस गरिदियो भन्दाखेरि
त्यही हो कि त्यसले मलाई गतिलो सोचेकै छैन कि, त्यसले मलाई राम्रो सोचेकै छैन कि। यदि राम्रो सोच्थ्यो भने त्यसले मलाई साँच्चैकै नै मन पराउँथ्यो भने नि त्यसले मलाई ट्रस्ट गरेर तैँले किन त्यसरी किन बसेको भनेर राम्रो राम्रो तरिकाले पनि कुरा गर्न सक्थ्यो होला कि मसँग।
चिच्याएर कराएर त्यो सल्युसन होइन क्या। खासै त्यस्तो केही पनि थिएन नि त। फेरि त्यो जब बसेर त्यो त जसले पनि गर्छ नि होइन। एउटा छोरीले ड्याडीलाई गर्छ, फ्यामिलीमा पनि त हुन्छ नि होइन। अब हामी यसरी फ्यामिली चाहिँ एउटा घरमा बसिसकेपछि यति गरिदेऊ न जब मात्रै भन्दाखेरि त्यस्तो मलाई रियाक्ट गर्नु नराम्रो लाग्छ, म बुझ्छु कि, बट त्यस्तो रियाक्ट गर्नुपर्छ चाहिँ मलाई लाग्दैन। त्यो प्रेग्नेन्ट गरिदिएस् त्यस्तो भन्नुपर्ने त्यही नेसेसरी थियो जस्तो लागेन मलाई।
त्यसलाई माया गरेको भए त्यसले त्यसरी भन्न सक्थ्यो? त्यसलाई त्यही चाहिएको, प्रेग्नेन्ट हुन चाहिएको अरे।
कसले भन्छ कि
म यहाँ प्रेग्नेन्ट हुन आएको कि म पार्टनर खोज्न आएको यार? मैले सोचेकै थिएन कि मैले यस्तो यस्तो घटिया पार्टनर पाउँछु भनेर के। म त केही सोच्नै सकिरहेको छैन कि, म त
त्यस्तो नभन्नु पर्ने हो त्यो कुरा भन्ने। यस्तो म मेरो गर्लफ्रेन्डलाई कहिले पनि अरूलाई गएर अँ मेरो गर्लफ्रेन्डलाई प्रेग्नेन्ट भएर त भन्दिनँ नि, that is wrong. त्यस्तो त हामी त्यस्तो तिम्रो इन्टेन्सनमा भर पर्छ कि। मैले खालि नर्मली मासाज गर्दिनँ भन्ने हुन्छ नि, एज अ फ्रेन्डलाई भन्छ नि त। मैले जिस्किएर यता त्यो छुइछ त्यस्तो केही होइन नि त। त्यो हो, अब नराम्रो लाग्छ भन्ने कुरा बुझ्छ, अब त्यस्तो त्यो भन्छ तपाईँसँग।
त्यसले कुन चाहिँ हिसाबले भन्न सक्यो त नि? त्यसले यदि मलाई माया नै गर्थ्यो भने आफ्नो बुढी आफ्नो गर्लफ्रेन्डलाई होइन अर्काबाट गएर प्रेग्नेन्ट बनाइदियो भने कुन चाहिँ हिसाबले सक्छ भनेको के?